टिकटमा एकछिन लाइनमै एकछिन टाइम लाग्यो। अलि यो टिकट व्यवस्थापन पनि अलि राम्रो अझै हुन सक्ने जस्तो मैले देखेँ। अनि भित्र छिरियो, जाँदा लिफ्टमा सर 20 तला रहेछ, मजाले पुग्यो। अब चिसो सिजनमा चिसो हुने नै भयो होइन। झर्दा चाहिँ सिँढीबाट झऱ्यौँ। अब बिचबिचमा चाहिँ अब लिफ्ट खुल्छ कि खुल्दैन त्यो चाहिँ आइडिया भएन। सिँढीबाट जे होस् राम्रै अवलोकन भयो दृश्य काठमाडौँको। त्यही हो, अब एउटा चाहिँ त्यही टिकटको भनिहालेँ मैले होइन। टिकटमा चाहिँ अलिक व्यवस्थापन अझै उचित भइदिएको अझै राम्रो हुन्थ्यो। अब यो धरहरामा चाहिँ अब पहिला पनि म कति सालमा 68 सालमा सायद 68 साइडमा आएको थिएँ। त्यति बेला अलिक सानो लागेको थियो, साँघुरो थियो। अहिले अलिक ठुलो मजाले स्पेसियस छ, माथि बसेर मजाले अवलोकन गर्न सकिन्छ। त्यही हो, अरू राम्रै छ।
वर्ष पहिलाबाट धरहरा आउनु मन लागेको थियो, आएँ, तर आज टिकट काटेर आएँ कि 200 रुपियाँ रहेछ टिकट। अलि बढी महँगो नै भएको जस्तो लाग्यो मलाई। जस 50% डिस्काउन्ट स्टुडेन्टहरूलाई त रहेछ, वृद्धहरूलाई पनि रहेछ होइन, तर मलाई चाहिँ अलिक बढी भएको जस्तो लाग्यो कि 200 रुपियाँ टिकट। अब यो त अब सम्बन्ध निकायले अब के सोचेर गर्नुभयो त्यो त थाहा भएन होइन। अब मर्मत कार्यहरू यताउता गर्नुपर्छ भनेर अलिक बढी गर्नुभयो, तर मलाई चाहिँ अलिकति बढी भएको जस्तो लाग्यो यसको रेट।